विशेष गरी सम्पूर्णमा नमस्कार है। र अहिले जुन हामीले दार्जिलिङ म्युनिसिपालिटीको जुन चाहिँ 175वां स्थापना दिवस मनाइरहेको छौँ र विशेष यो स्थापना कालभरिमा हामीले के के अचिभमेन्ट्सहरू गऱ्यौँ, कसो गऱ्यौँ, यो कुराहरूलाई लिएर पनि हामीले धेरैवटा सोच राखेका छौँ। र दार्जिलिङ म्युनिसिपालिटीको जुन हिस्ट्री छ त्यो हिस्ट्री मेटेर गएको छ है। र यो 175 साल भएको हिस्ट्रीलाई चाहिँ हामी खोजेर रिसर्च गरेर यसको आर्काइभ्स हामीले बनाउने एउटा प्लान गरेको छौँ। यो चाहिँ हिल युनिभर्सिटीको हाम्रो भाइस चान्सलर म्याडम हुनुहुन्छ र हाम्रो विजय कुमार राई सर, उहाँहरूसँगको एउटा कोलाबोरेसनमा हामीले गर्ने भएको छ। विशेष कुरा चाहिँ यो छ। र अरू चाहिँ तपाईँको अब यो सेलिब्रेसन चलिरहेको छ र सेलिब्रेसनलाई हामीले एउटा नाम दिएको छौँ, त्यो चाहिँ सुन्तलालाई रिक्रिएट गरेर, किन सुन्तला हाम्रो एउटा कल्चरल फुड पनि हो। किनभने अहिले गुगल गऱ्यो भने दार्जिलिङको बारे सुन्तला भने सुन्तला दार्जिलिङ कालिम्पोङै आउँछ हो। त्यो बारेलाई पनि हामीले एउटा रिकनेक्ट गराएर तपाईँको सुन्तला फेस्टिभल भन्ने पनि नामाकरण दिएको छौँ। तर यसको विशेषता चाहिँ के भन्दा हामीले 175 साल सेलिब्रेट गर्दैछौँ।
नगरवासीको लागि कुनै नयाँ योजना यो 175 उपलक्ष्यमा के छ?
विशेष योजना चाहिँ यो पालिको तपाईँको नगरवासीलाई 175 सालको एउटा भनौँ भने गिफ्ट चाहिँ मलाई के लाग्छ भने यो जुन चाहिँ लिक्विड वेस्ट म्यानेजमेन्ट भन्छ, यो चाहिँ जति पनि हाम्रो मलमूत्रहरू जुन चाहिँ बगिरहेको छ, जति खोला नाला झोरा है, हामीले त्यसरी नै डिस्प्याच गर्दै आइरहेका छौँ हो। त्यसको चाहिँ एउटा कस्तो भने एउटा हामीले डिपिआर बनिँदैछ। त्यो डिपिआर बने पश्चात चाहिँ अब सबै यो जति मलमूत्र जति पनि बग्छ यसलाई चाहिँ हामीले एकीकृत गरेर एउटा एसटिपिटी एफएसटिपीहरू बनाएर यसलाई कुन प्रकारले तपाईँको डिस्पोज गर्ने एउटा साइन्टिफिक मेथडमा गर्ने भएको छ। त्यो चाहिँ एउटा डिपिआर अब बनिन्छ।
सुन्नुहोस् दाजु, यो 175 वर्ष पुग्यो, तपाईँहरूको प्रमुख रूपमा नगरपालिका चुनावमा पनि मेनिफेस्टोमा आएको थियो यो दार्जिलिङ कर्पोरेसन बनाउने, त्यो विषयमा के छ, कसो छ, कसो कुरा चल्छ, त्यो विषयमा अलिकति जानकारी।
हजुर, एक दुई पटक त मैले र हाम्रो चिफ अनित थापाज्यूले हामीले यो कुराहरूमा विचार विमर्श पनि गरेको थियौँ माथि लो लेभलमै। हाम्रोमा चाहिँ अलिकति के मैले पाएँ भन्दा चाहिँ कुरा बुझ्दा चाहिँ कर्पोरेसनको लागि अलिकति हाम्रो यो के भन्छ पपुलेसन is a factor. किनभने अब कर्पोरेसन भने पनि एटलिस्ट 5 लाखभन्दा ज्यादा पपुलेटेड एरिया हुनु पर्यो। हुनु त अब बेङ्गल म्युनिसिपालिटी क्षेत्रमा चाहिँ मलाई त्यस्तो लाग्यो, तर अब अहिले सोचेर कुरा क्वेसन त उठ्छ होला फेरि तपाईँको ग्याङटक चाहिँ किन है, but Gangtok is a capital city, हामी त एउटा डिस्ट्रिक्ट हो। हामी डिस्ट्रिक्ट हुनाले गर्दा एउटा युएलबी हाम्रो यो छ। तर कर्पोरेसन अगर भयो भने चाहिँ हामीलाई पपुलेसनको अलिकति क्राइटेरिया मिल्नु सकेर यतिको पपुलेसनमा पनि उहाँहरूले कन्सिडरेसन गरिदियो भने त दार्जिलिङको लागि भयङ्कर राम्रो हुन्छ।
तपाईँहरूकोबाट के छ कुरा?
अब हामी त एकदमै कर्पोरेसन बनाउनुको लागि त पोजिटिभ छौँ र भविष्यमा प्लानिङ गर्छौँ र आउँदो दिनमा अगर कर्पोरेसनको केही कुरा राम्रो प्रकारले चलाएर यसलाई अगाडि बढाउनु पर्यो भने हामी एकदमै।